नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट सदा बिहान चाहिँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक तथा श्रोतावृन्द, हाम्रो यो युट्युब च्यानललाई तपाईहरूले सदा झैँ सब्सक्राइब, सेयर र लाइक गरेर र हाम्रो यो भिडियोमा डिस्प्ले भएको क्युआर कोडमा आफ्नो गच्छ अनुसारको सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ आज हामीले अभियानको अन्तर्गत हामीले यो तारिख गतेको चाहिँ भन्दा तारिखको हामीले चाहिँ एउटा सिलसिला श्रृङ्खला सुरु गरेका छौँ। आज अगस्त 7 तारिख हो श्यामदाई। हामीले 5 तारिखको दिन इन्टरनेसनल विषयमा छलफल गऱ्यौँ, 6 गते पनि गऱ्यौँ। आज 7 गते चाहिँ श्यामदाईसित के तजोताजा यस्ता सामग्रीहरू छ श्यामदाई, प्रकाश पारौँ।
के पहिले त श्रोताहरूलाई नमस्ते। 5 तारिक सिद्धेर आज 7 तारिक हो। आजको दिन जुन अल्टिमेटम दिएको थियो लागू गर्ने, टेरिफ लागू गर्ने ट्रम्पले, त्यो अल्टिमेटम सिद्धियो।
हजुर
हिजोको दिन ट्रम्पले अब 27 तारिकदेखि लागू हुने गरी चाहिँ अर्को 25% गरेर 50% चाहिँ टेरिफ लगाउने हो भन्सार। हेर्नुहोस्, हामी 25 तारिक चाहिँ अमेरिकन डेलिगेसन आउँछ भन्थ्यौँ, अब 27 तारिक थपियो। हेर्नुहोस्, इम्पोर्टेन्ट चिज अघि।
हजुर
त्यसपछि 30 तारिक पनि थपियो। हामी 31 अगस्त भन्दै थियौँ, 30 अगस्त पनि थपियो। हेर्नुहोस्, 30 अगस्त किन थपियो भन्नुहुन्छ भने मोदीको 30 अगस्त जापानको भिजिट छ, त्यहाँबाट 31 अगस्तमा ऊ चाइना जाने। त्यस कारणले पहिले 30 अगस्तको कुरा गरौँ हामी।
ओके
जापान भनेको क्वाड्सको एउटा मेम्बर हो। जम्मा क्वाड्समा 4वटा मेम्बर छन्, अमेरिका, भारत, अस्ट्रेलिया र जापान।
हजुर
जापान अहिले फोर्थ लार्जेस्ट इकोनोमी छ, ए फिफ्थ लार्जेस्ट इकोनोमी छ अहिले वर्ल्डको। टेक्नोलोजीमा पनि ऊ एडभान्स स्टेजमा छ। पहिले यो किन हुँदैछ भनेदेखि त्यसपछि चाइना गएर चाहिँ बिआरसीको मिटिङ भनेको भारत, रसिया र चाइनाको मिटिङ हुँदैछ। हेर्नु, ट्रम्पको यो जुन डिक्लेरेसन भयो हिजो, इन्डियन सोर्सेसहरूबाट इन्डिया मिडियामा चाहिँ के चाहिँ अहिले कुरा चल्न थालेको छ, भाइरल भएको छ भने यसपालिको क्वाड्सको समिट चाहिँ मोदीले स्किप गर्छ, एटेन्ड गर्दैन भनेर। किनभने त्यसमा त ट्रम्प आउने भयो, स्किप गर्छ। त्यो विरोध हो ट्रम्पको। त्यो स्किप गर्नुभन्दा पहिले ऊ जापानसँग कुरा गर्छ। अब अर्को मेम्बर तपाईँको अस्ट्रेलिया हो। अस्ट्रेलियाको प्राइम मिनिस्टर गएर चाइनासँग एउटा सम्झौता गरेको छ। भनेपछि चाइना बिआरसीको एउटा प्रोमिनेन्ट भयो। त्यो चाइनासँग जे अन्डरस्ट्यान्डिङ छ, रसिया र भारतले त्यही अन्डरस्ट्यान्डिङ मानिदियो भनेदेखि त अस्ट्रेलिया त यही ग्रुपमा आयो नि। यो जुन बौलापन जुन देखाइराखेको छ ट्रम्पले, त्यसलाई ट्रम्पलाई कहाँ पुर्याउँदैछ हेर्नुहोस्। त्यो क्वाड्सको मिटिङमा सबैभन्दा बेसी ह्युमिलिएसन कसैको हुन्छ भने त्यो अमेरिकाको हुन्छ, ट्रम्पको कारणले। हेर्नुहोस्, अघि अर्को हेर्नुहोस् न, अहिले अमेरिकाका मान्छे
हजुर
भारतको मान्छे भन्दा अमेरिकाको जनता त्रसित छ ट्रम्पदेखि। किनभने अबको सामान, हामीले पहिले पनि भनेको छ, अबको सामान अमेरिकन जनतालाई महँगो पर्छ या ग्लोबल साउथ, ब्रिक्स र बिआरसी तिनटै मिलेर चाहिँ सामानै नपठाउने भनिदियो भने अमेरिका जनता के गर्छ भन्ने उनीहरूलाई चिन्ता हुन थालेको छ। जहाँसम्म भारतको कुरा छ, उसले यो चिज पहिले नै पूर्व अनुमान गरेर अस्ति बनारसमा मोदी जाँदाखेरि उसले के एनाउन्स गरेको छ भनेदेखि लघु उद्योग, मिडियम उद्योगलाई बिना कोल्याट्रल चाहिँ लोन दिने, त्यसको लागि 20,000 करोड गभर्मेन्टले छुट्याउने भनेको छ। र एक्सपोर्ट क्वालिटी मेन्टेन गर्नको लागि एउटा कमिटी उनीहरूले गठन गर्दैछ र क्वालिटी कसरी मेन्टेन गर्ने, कुन क्वालिटीको चाहिँ एक्सपोर्ट हुन्छ, त्यो चिजमा चाहिँ गभर्मेन्टले र एक्सपर्ट्सहरूले ती स्मल स्केल इन्डस्ट्रिज र अरू इन्डस्ट्रिजहरूलाई उनीहरूले टेक्निकल सपोर्ट दिन्छ। जस्तो चाइनाले के गर्थ्यो भने युज एन्ड थ्रोवाला सामान नेपालमा, भारतमा त्यही पठाउँथ्यो नि, सस्तो हुन्छ भनेर, जुन सामानको तपाईँको वारेन्टी हुँदैन थियो। भारतले त्यो गल्ती दोहोऱ्याउँदै छैन, पहिलो कुरा यो। ती बनारसको आम सभामा मोदीले के डिक्लेयर गरेको छ भनेदेखि अब जसरी गान्धीजीले अङ्ग्रेजहरूसँग को टक्कर गर्न लिनको लागि खादी आन्दोलन गरेर स्वदेशी उत्पादनमा जोड दिएको थियो, अब हरेक भारतीयले चाहिँ भारतमा बनेको या भारतीय मेहनत परेको, पसिना परेको, पैसा परेको, भारतीय पैसा मात्रै होइन, कसैको भारतीय मेहनत परेको छ, भारतले चाहिँ त्यसको कुनै पनि अंश त्यो प्रोडक्टमा छ भने त्यस्तो प्रोडक्ट मात्रै किन्ने, टोटली विदेशीहरूको प्रोडक्ट नकिन्ने भनेर चाहिँ एक प्रकारको राष्ट्रिय एकता जगाएको छ। हेर्नुहोस्, यो ट्रम्पले बुझेको छैन, अमेरिकनले बुझेको छैन, युरोपियनले बुझेको छैन कि भारत एउटा यस्तो सभ्यताको देश हो जहाँ सेन्टिमेन्टले काम गर्छ, राष्ट्रिय भावनाले काम गर्छ। जसरी पाकिस्तानसँगको युद्ध जुन भयो अस्तिको, त्यसमा मुसलमानहरूले चाहिँ पाकिस्तानले के सोचेको थियो भने हिन्दूहरूको नाम सोधी सोधिकन, धर्म सोधी सोधिकन मार्दाखेरि हिन्दूहरूले मुसलमानहरूलाई एट्याक गर्छ र हिन्दू मुसलमान त्यहाँ दङ्गा हुन्छ, त्यसको फाइदा हामी लिन्छौँ भनेर जुन सोचेको थियो, तर 145 करोड, त्यसमा 28 लाख मुसलमान छन्, तिनीहरू एक ढिक्का भए। आज भारत कुनै पनि चिज नमगाइकन बाहिरबाट आफू बाँच्न सक्ने स्थितिमा छ। उसलाई खानेकुरा मगाउनु पर्दैन, ऊ आत्मनिर्भर छ, ऊ एक्सपोर्ट गर्दैछ। हेर्नुहोस् है, उसलाई लुगा बनाउने चिजमा लाउने कुरामा उसलाई अप्ठ्यारो छैन। उसलाई बस्नको लागि जुन इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो भने सिमेन्ट, छड, जे जे चिज चाहिने त्यो अलरेडी एभाइलेबल छ। अब विदेशी सामानको जुन मोह हुन्छ नि, हामी कहाँ पनि जुत्ता त नेपाली पाउँछ नि त, तर हामी विदेशी जुत्ता लाउँछौँ, किनभने आफ्नो फुर्ती देखाउनलाई छिमेकीलाई म चाहिँ विदेशीको जुत्ता लगाएको छ भन्ने कुरा हो। तर नेपाली जुत्ताले त काम चल्छ नि त। त्यो भावना जगाएको छ हेर्नुहोस्। र तपाईँ हेर्दै जानुहोस्, जम्मा 80 अरब डलरको बिजनेस हो अमेरिकासँग जम्मा। यिनीहरूले के गर्दैछ अहिले, चाइनाले पनि त्यही चिज गर्दैछ, यसको होमवर्क सुरु भइसक्यो। उनीहरूले अल्टरनेट मार्केट खोज्दैछ। अल्टरनेट मार्केट भनेको चिज के हो तपाईँको भन्नुहुन्छ भने, तपाईँले अब श्रीलङ्काको कम टेरिफ भयो भने श्रीलङ्काको नाम लिन्छ र त्यो स्टिकर चाहिँ मेड इन इन्डियाको बदलामा मेड इन श्रीलङ्का भनिदिन्छ। त्यति भएपछि अमेरिकन जनताको प्रेसरले चाहिँ तपाईँको उसले चाहिँ ट्रम्पले मान्न कर लाग्छ। यो चिज तपाईँको ट्रम्पलाई नै भारी पर्दैछ।
अहिले हिजो पनि हामीले कुरा गऱ्यौँ, उसैका पार्टीका ठुल्ठुला नेताहरूले विरोध गर्न थालिसके। यो चिज किन ट्रम्प हिजो बौलायो थाहा छ? यो उठाएको त्यहाँ अजित डोभाल गएको छ मस्कोमा, त्यसको जुन पुटिनसँगको भेटपछि त्यहाँ के कुरा बाहिर आएको छ, अफिसियली नभए पनि बाहिर कुरा सूत्र भन्छन् नि त, के आएको छ भने पुटिनले अझ तेलको भाउ सस्तो गरिदिने भयो अरे।
मस्कोमा। हजुर।
हेर्नुहोस्, यो त के अरे घाउमा नुन चुक जलेको जस्तो भयो कि भएन ट्रम्पलाई?
ट्रम्पका लागि त त्यही भयो।
हो कि होइन?
हजुर
यो कुरा के छ भन्नुहुन्छ भने तेल त एउटा बहाना मात्रै हो, युक्रेनको लडाइँ एउटा बहाना मात्रै हो, ट्रम्प एउटा बिजनेसम्यान हो। हेर्नुहोस्, अहिले त अमेरिकाभरि यो चर्चा छ, वर्ल्ड टेलिभिजनमा यो चर्चा के छ भन्नुहुन्छ भने उसले सुरु गर्दाखेरि ड्रिल बेबी ड्रिल भनेको मतलब हाम्रो तेल जति निकाल्छ निकाल भनेको छ। 7वटा ठुला कि 4वटा ठुला कम्पनी छन् अरे अमेरिकामा, त्यसमा यसको सेयर छ अरे। जुनमा सेयर छैन उसले नेगोसिएसन गर्छ अरे। यसले आफ्नो स्वार्थको लागि, जसरी हामी भन्छौँ नि हाम्रा यी बाह्र बुँदे नेताहरू देशको लागि गर्दैनन्, अहिले इन्टरनल कुरामा गरौँला, त्यस्तै अमेरिकामा पनि यो कन्सेप्ट, युरोपमा यो कन्सेप्ट चाहिँ डेभलप हुँदैछ। यो राष्ट्रहित होइन, आफ्नो हितको लागि। अहिले नयाँ चर्चा के भएको छ थाहा छ तपाईँलाई?
हजुर।
डेटकै कुरा गरौँ न है, नयाँ चर्चा के भएको छ भन्नुहुन्छ भनेदेखि अबको 1.5 वर्ष हामीले, दुनियाँले यसको बहुलठीपन, ट्रम्पको बहुलठीपन सहनुपर्ने 1.5 वर्ष मात्रै हो भन्ने अहिले त्यस लाइनमा डिबेटहरू हुँदैछ। हेर्नुहोस्, उसको 3 वर्ष बाँकी छ, तर 1.5 वर्ष भनेको मतलब के हो भन्नुहुन्छ भने अब त्यहाँ चाहिँ नेक्स्ट चुनावको लागि 2028 को चुनावको लागि प्रक्रिया सुरु हुन्छ।
प्रक्रिया सुरु हुन्छ।
पार्टीहरूमा त्यो प्राइमेरी कार्यक्रमहरू सुरु हुन्छ, क्यान्डिडेटको छनौट सुरु हुन्छ। हेर्नु, त्यो हुने बित्तिकै अब ट्रम्प त नेक्स्ट प्रेसिडेन्ट त होइन, रिपब्लिकनबाट जो सुरु हुन्छ मोस्ट प्रोबेबली सम्भावना भान्सको छ, जेडी भान्सको। किन? यो पनि बडा इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, जेडी भान्सको नाम अगाडि सर्ने बित्तिकै बाँकी जुन 1.5 वर्ष यसले शासन गर्ने हो, भाइस प्रेसिडेन्ट त भान्स छ नि त, सबै जति पनि इन्फ्रास्ट्रक्चर छ उनीहरूको के अरे ब्युरोक्रेसी, टेक्नोक्रेसी, फिनान्स जे जे छ उनीहरूले भान्सको कन्करेन्स नभइकन कुनै पनि काम गर्दैन, मेजर डिसिजन ट्रम्पको मान्दैन। यो त बडा क्रिटिकल कुरा छ, हो कि होइन? अब 1.5 वर्ष यहाँ यिनीहरूलाई थाम्नु पर्यो भने, भारतकै कुरा लिउँ न है, थाम्नु पर्यो भनेदेखि यो 80 बिलियनलाई यिनीहरूले 6 महिनाभित्र मेकअप गर्छ। 40 बिलियन एकछिनलाई मानौँ यिनीहरूले कुनै मार्केटै पाएन, इन्टर्नल कन्जम्सन 75लाई उसले 85 पुऱ्याउँछ। हेर्नु, अघि मैले भने नि जुन जुन प्रोडक्टमा भारतीयहरूको श्रम लागेको हुन्छ या त्यसमा चाहिँ टेक्निकल सपोर्ट लागेको हुन्छ भनेको मतलब विदेशी जति पनि कम्पनी मल्टिनेसनल छन् तिनीहरूले आएर भारतमा, हेर्नुहोस् न यसको इम्प्याक्ट, भारतमा प्रोडक्सन गर्यो भनेर भने त्यो सामान चाहिँ किन्नु है, तर अमेरिकाबाट चाहिँ सिधै आएको सामान चाहिँ नकिन्नु भनेको, युरोपबाट सिधै आउने सामान नकिन्नु भनेको। तर अमेरिकन कम्पनीले भारतमा चाहिँ प्रोडक्ट गर्यो भनेदेखि त्यो चाहिँ किन्नु भनेको हो। हेर्नुहोस् यो कस्तो डिप्लोमेसी छ, मतलब पोलिटिकल चाल हेर्नु। र अर्को चिज उसको के छ भन्नुहुन्छ भनेदेखि यो जुन अहिलेको यो फाइट गर्नको लागि भारतले 6 महिनापछि उसको नेचुरल फार्मिङको प्रोडक्ट बजारमा आउँछ। त्यस बेला जेनेटिकली मोडिफाइड जुन प्रोडक्ट्सहरू अमेरिकाको छ, ब्रिटिस के अरे युरोपको छ, त्यसलाई काउन्टर गर्छ भारतको यो प्रोडक्टले।
प्रडक्टले।
यो चाहिँ अर्ग्यानिक हुन्छ। त्यो अर्ग्यानिक प्रोजेक्ट गर्ने बित्तिकै अमेरिकन र युरोपियनहरूको एग्रिकल्चरले घुँडा टेक्छ। हेर्नुहोस्, त्यसपछि त थर्ड वर्ल्ड भनौँ या ग्लोबल साउथ भनौँ या ल्याटिन अमेरिकाले पनि त्यही टेक्नोलोजीलाई फलो गर्छ। अहिले जसरी ब्राजिलको राष्ट्रपतिले म सीसँग कुरा गर्छु, उसले चाहिँ उसलाई चाहियो भने मसँग मलाई फोन गरोस् अनि म कुरा गर्छु भनेर ट्रम्पले भन्दाखेरि के जवाब पठाएको छ थाहा छ तपाईँलाई?
हजुर,
कि म बरु मोदीसँग कुरा गर्छु, सीसँग कुरा गर्छु, तिमीसँग किन कुरा गर्छु म? मेरो प्रोडक्ट तिमीले 50% लगाइदियौ होइन, म अरू कन्ट्रीमा गर्छु, उनीहरूकै मार्केट म क्याप्चर गर्छु नि,
ब्राजिल त एकदम स्ट्रङली आएको छ, ब्रिक्सको करेन्सी इस्यु गर्नु पर्यो भन्ने विषयमा त ऊ स्ट्रङली आएको छ।
हो त नि। त्यही त म भन्दैछु नि त, यदि बीआरसी भारत, रसिया र चाइनाले हामी ब्रिक्स करेन्सी या लोकल करेन्सीमा, अहिले 26वटा देशसँग त युपिआईको सिस्टममा लोकल करेन्सीमा गर्ने भनेर त भइसक्यो नि त। अगर ब्रिक्समा चाहिँ यो हामी गर्ने हो या लोकल करेन्सीमा गर्ने हो भनिदिने बित्तिकै अमेरिकाको स्टक मार्केट झार्लाम झुर्लुम गर्छ, किनभने यिनीहरूको पैसाको चाहिँ ऊ छैन, काउन्टर राखेको छैन, ब्याकअप सिस्टम राखेको छैन, भनेको मतलब सुन छैन। अहिले अमेरिकाले त सिर्फ कागज मात्रै बेचिराखेको छ नि त, कागजमा प्रिन्ट गर्यो अनि त्यसैलाई डलर मानेको छ। त्यो डलरको त्यसपछि जब डलरमा तपाईँलाई पैसा चाहिँदैन भनेदेखि जस्तो चाइनाको अरू कन्ट्रिजहरूको त्यहाँ जुन ट्रेजरी बिल किनेको छ, बन्ड किनेको छ, त्यसलाई त उसले त गोल्डमा तिर्नु पर्यो, डलर त कसैले पनि लिँदैन। अहिले हेर्नुहोस् न, हामीलाई इम्प्याक्ट अस्ति पनि हामीले कुरा गऱ्यौँ, 10% डिभ्यालु हुँदाखेरि हामीलाई 2.5 खरब रुपियाँ घाटा लागिसक्यो। हामीसँग त 26 खरबको त फरेन रिजर्भ छ नि त झाजी, हो कि होइन?
डलरको प्राइस घट्न साथै हामीलाई घाटा पुग्यो।
घट्ने बित्तिकै त सब अर्को 20% घटिदियो भने त हामी त स्वाहा हुन्छौँ नि त, हो कि होइन? त्यो यस्तो स्थितिलाई हामी किन यो डिस्कस गर्दैछौँ भनेदेखि अब हामीले योभन्दा पहिले चाहिँ तपाईँको के अरे हाम्रा नेताहरू ओलीजी, शेरबहादुरजी कहीँ ट्रम्पको शरणमा जसरी मुनिर पुग्यो र यहाँ चाहिँ तिमीहरूलाई बेस दिन्छौँ, यहाँ आएर चाहिँ तिमी बसिदेऊ र बेस बनाइदेऊ भनेर कहीँ त्यो गठबन्धन गर्छ भन्ने पनि एउटा डर छ। तर उसले हाम्रो 16 तारिक जुन सेप्टेम्बरको छ, यो हाम्रो ओलीजीको चाहिँ जुन भिजिट छ, हिजो मसँग रोहित भण्डारी भाइले भन्दै हुनुहुन्थ्यो 2 दिनको बदलामा एक दिन थप्यो अरे, कहीँ त्यो त्रिपुटी के अरे अयोध्या घुमाउन लान त होइन ओलीजीलाई भनेर उहाँ सोध्दै हुनुहुन्थ्यो।
ए
मैले पनि त्यो 2 दिनै आउँदैन, तेस्रो दिनको त कुरा किन गर्ने, किनभने हरेक दिन यहाँ चेन्ज भइरहेको छ, त्यसको असर हामीलाई परिराखेको छ। त्यस बेलामा यो चिज जसरी तपाईँको जाली नोट अस्ति मोनिटाइज गर्यो कि गरेन, नयाँ ऊ गर्यो नि त, भारतले नयाँ नोट निकाल्यो, पुरानो नोट, भोलि यो नयाँ वर्ल्ड अर्डरमा यिनीहरू त्यो के अरे डिमोनिटाइज गरेको नोट जस्तो हुन्छ शेरबहादुर, ओली, प्रचण्ड। त्यसकारण पनि हामी अब हरेक दिन, अब हरेक तारिखमा केही न केही चेन्ज आउँदैछ, रियाक्सन आउँदैछ। वर्ल्डले त्यस विषयमा कुरा गर्न कर लाग्छ। अहिले हेर्नुहोस् त, ब्रिटेन इयुमा छैन नि, हो कि होइन?
हो,
ब्रिटेनलाई छोएकै छैन, किनभने उसले फ्री ट्रेड एग्रिमेन्ट गरेछ भारतसँग। भोलि दबाई, अरू मिनरल्स, यसले ट्रम्पले सोचेको छ रसियाले चाहिँ अब युरेनियम पठाउँछ, अरू जुन रेयर मेटेरियल पठाउँछ,
होइन 250% भन्सार शुल्क लगाएपछि त औषधि फार्मामा 250 त्यसै महँगो हुने भयो।
त्यही त भन्दैछु त। अनि त्यहीँकै जनताले विद्रोही हुनु पऱ्यो कि परेन?
त्यसको सिधामार त अमेरिकन सर्वसाधारणलाई हो नि त।
त्यो यहाँभन्दा भारतसँग अब रसियाले तेल दिने भइहाल्यो, एनर्जीको समस्या भएन, खानालाई उसलाई समस्या छैन, होइन, लाउनलाई समस्या छैन, अरू सबै चिज त्यहाँ के अरे प्रोडक्सन नहुने कुरा के छ?
भएन, छैन।
यी तिनवटा देश मिलेपछि त चाहे त्यो हात हतियार होस्, चाहे तपाईँको स्टार वारको लागि तपाईँको चाहिँ सेटेलाइटको कुरा होस्, स्पेस टेक्नोलोजीको, अमेरिकाको त्यो सैनिक जुन चाहिँ छ जम्मा 14 लाख कि 15 लाख छ अरे, भारतको, चाइनाको, रसियाको मिलाइदियो भने 3 डबल हुँदो रहेछ, हो कि होइन? अब यो पो कुरा गर्दैछन् त मान्छेहरू।
त्यो मात्र होइन, प्लानेटरी साइन्समा पनि रसिया, चाइना, इन्डिया मिल्यो भने त अमेरिकनको नासा त कता पुग्छ कता पुग्छ।
हो, त्यही त भने त मैले, कता पुग्छ कता पुग्छ। अहिले यो डिस्कसन भएको छ र अहिले थिङ्क ट्याङ्कहरू, इन्टरनेसनल थिङ्क ट्याङ्कहरू यस विषयमा चाहिँ सिरियस छन्। हाम्रो 16 सेप्टेम्बर चाहिँ ओलीजीलाई चाहिँ आउँदैन, हामीलाई चाहिँ आउँछ, एउटा शुभ समाचार लिएर आउला 16 सेप्टेम्बर, तर ओलीजी र शेरबहादुरलाई चाहिँ आउँदैन।
हिसाबले यो सर्वोच्च अदालतले यो जुन यो संविधानको धारा 72(2 र 3 मा चाहिँ जुन पहिला यो ओली गभर्मेन्ट बन्दाखेरि केही कानुन व्यवसायीहरूले रिट निवेदन राखेको थियो र तत्कालमा चाहिँ 2 नै अनुसारको यो ठिक छ भन्ने दियो। त्यसको चाहिँ आज पूर्ण हिजो चाहिँ पूर्ण व्याख्या सर्वोच्चले गरेको छ। त्यो पूर्ण व्याख्याको सार संक्षेप के हो त भनेपछि अब संसदमा 72(2 अनुसारको सरकार बन्ने सम्भावना जीवित रहेसम्म 72(2 मा नै प्रवेश गर्नुपर्छ, त्यसपछि मात्रै 3 मा भनेपछि। अब भने यो लार्जेस्ट पार्टीको जुन कन्सेप्ट भनेर जो अहिलेको तपाईँ त भन्नुहुन्छ यो संविधानै होइन, यो मिलिजुली बाँडीचुँडी बसेर खाने संविधान हो भन्नुहुन्छ, कागजको खोस्टो हो, केही पनि होइन, अन्डरस्ट्यान्डिङको एउटा दस्तावेज हो भन्नुहुन्छ। अब त्यो दस्तावेजको एउटा प्रावधान पनि निष्क्रिय हुने भएछ भने
हो नि, यो चिज त्यतिखेरै भएको, यो गठबन्धनको बेलामा भएको हो। हेर्नु अघि, किनभनेदेखि त्यतिखेरै यो 3मा जानुपर्छ भन्ने कुरा भएपछि त यो गठबन्धन त नहुने भयो नि त। किनभने यो गठबन्धनको ओलीजी मिल्नुको कारण आफूले प्राइम मिनिस्टर पाउनु हो, शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन त ओलीजीले गरेको थिएन। त्यो प्राइम मिनिस्टरसिप नदिकन ओलीजीले यो गठबन्धन गर्नुहुने थिएन है, त्यो कुरा क्लियर छ। अब यो उल्टो पर्यो, हेर्नुहोस् यहाँ है, उल्टो के पर्यो भनेदेखि त्यसैले त म जहिले पनि भन्छु ओलीजीले उहाँलाई शेरबहादुरजीलाई आफ्नो हातले हस्तान्तरण गर्नुहुन्न प्राइम मिनिस्टरसिप।
तर भन्न त किस्तीमा राखेर प्रधानमन्त्री पद हस्तान्तरण गर्छु भन्नुहुन्छ त उहाँ।
होइन, त्यो त तपाईँको छोरो तपाईँसँग क्याउ क्याउ गर्न थाल्यो भने बाबु म अफिसै जान दे, होइन, म अफिसबाट आएपछि तँलाई बेलुका घुमाएर आइसक्रिम खुवाउँछु भन्ने चलन छ कि छैन भन्नुहोस् न।
हजुर, बडा मिठो कुरा गर्नु उदाहरण।
अहिले बुढो र बच्चा उस्तै हो भन्छन् नि त, शेरबहादुरजी त 80 नागिसक्नु भएको छ नि त, हो कि होइन? बुढोलाई पनि के हुन्छ भने कोही आएर दुईटा मिठा कुरा गरिदियोस्, दुईटा फल ल्याइदियोस्, किनभने उसलाई भेट्ने त मान्छे नै हुँदैन, उसैको घरको परिवारले आफ्नो आफ्नो काममा गएको हुन्छ, बुढो त एक्लै बसेको हुन्छ नि त, हो कि होइन? टिभी हेर्नु पर्यो कि किताब पढ्नु पर्यो, अनि कोही मान्छे आयो भने गफ गर्ने मान्छे पनि गाह्रो पर्छ नि त।
हो हो
शेरबहादुरजीलाई फकाइ फकाइकन उहाँले चाहिँ घाँटी रेट्नुहुन्छ। शेरबहादुरलाई घाँटी रेट्नु भनेको कङ्ग्रेसलाई सिद्ध्याउनु हो। मैले कतिपल्ट भन्ने गरेको छु, बल्ल मान्छेहरूले बुझ्न थालेका छन् कि कङ्ग्रेसलाई सिद्ध्याएर मात्रै एमाले लार्जेस्ट पार्टी हुन्छ।
हो
कङ्ग्रेसलाई सिद्ध्याउनुपर्छ अनि मात्रै नेक्स्ट इलेक्सनमा बहुमत आउँछ कि आउँदैन त्यो बेग्लै कुरा हो, तर लार्जेस्ट पार्टी हुनको लागि कङ्ग्रेसलाई त सेकेन्ड लार्जेस्ट बनाउनु पर्छ होला नि त। बलियो कङ्ग्रेसलाई टक्कर दिनु र कमजोर कङ्ग्रेसलाई, फाटेको कङ्ग्रेसलाई, फुटेको कङ्ग्रेसलाई सानो पार्टी बनाउनु कुन चाहिँ सजिलो हुन्छ, यो एउटा सानो बच्चालाई सोधे पनि थाहा हुन्छ। हाम्रो शेरबहादुरजीलाई त किन बुझ्नु भएको छैन, आर्जुले किन बुझ्नु भएको छैन, त्यो बुझ्ने कुरा हो। तर म एउटा चिजमा चाहिँ केमा चाहिँ विश्वस्त छु भने जसरी अहिले कोर्टहरूले आफ्ना निर्णयहरू जनताको भावना, वर्ल्डको चाहिँ वर्ल्ड अर्डर र भू राजनीतिलाई बुझेर आफ्नो तरिकाको चाहिँ निर्णय गर्न थालेको छ।
दिन थाले।
अस्ति दुर्गाकै को विषयमा हामीले कुरा गरेको छौँ। प्रेसिडेन्ट त ऊ हुनुहुन्छ, के अरे रामचन्द्रजी हुनुहुन्छ। शेरबहादुरले नचाहेको भए त रामचन्द्रजी प्रेसिडेन्ट त हुनुहुने थिएन, त्यो त ध्रुव सत्य छ। उहाँले त्यसको गुण तिर्नको लागि पनि, उहाँ डेमोक्रेट हो कि होइन त्यतापट्टि डिस्कस नगरौँ रामचन्द्रजीलाई, तर उहाँले त्यसमा चाहिँ शेरबहादुरजीलाई चाहिँ आह्वान गर्नुहुन्छ। त्यसमा रिट पर्नु बेग्लै कुरा हो, त्यसमा त्यो रिटमा सुनवाई हुँदैन, त्यो बेग्लै कुरा हो। अहिले त्यहाँ राउतजी हुनुभएको छ अहिले प्रधान न्यायाधीश, उहाँ पनि यसमा सामेल हुनुहुन्थ्यो क्यारे अघि।
हो हो
जसरी विश्वनाथ सिंहजीले, विश्वनाथ प्रसाद होइन उपाध्यायजीले चाहिँ मनमोहनजीको चाहिँ के अरे पार्लियामेन्ट डिजल्भ गरेर मिड टर्ममा जाने जुन ऊ थियो, निर्णय थियो, त्यसलाई बदर गरिदिनु भयो।
उपाध्याय,
पछि के अरे गिरिजाबाबुको चाहिँ सदर गरिदिनु भयो। त्यो उहाँको तर्क बेग्लै थियो, त्यस्तै केही तर्क निकाल्नुहुन्छ र यो उहाँको मनसुबा चाहिँ हुँदैन। एउटा कुरा अर्को के छ हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि अहिले जस्ता किसिमका कानुनहरू बनिराखेका छन् त्यसलाई जनताले पचाउन सकेको छैन। उनीहरूका कार्यकर्ता, उनीहरूका हनुमानहरू बेग्लै कुरा हो। जस्तो यही जुन तपाईँको कुलिङ पिरियडको जुन प्रतिवेदन पेस गर्यो त्यसले मान्छेलाई नैतिकताले भन्यो दोषी पनि ठहराएन, भुल जस्तो भयो, त्यस कारणले मेरो गल्ती भएछ, मैले ओभरलुक गऱ्यौँ भनेर। नैतिकता भनेको त्यति नै हो नि त है। त्यो गरेको छ र त्यो कानुनलाई चाहिँ छुएको छैन, एज it is pass हुने भयो। र त्यसैको चाहिँ वकालत गर्दैछन् श्याम घिमिरे, रमेश लेखक, कङ्ग्रेसका अरू जुन चाहिँ शेरबहादुर गुटका छन् उनीहरूले जुन त्यसलाई डिफेन्ड गरिराखेको छ। ओलीले का पार्टीले गर्नु त्यो स्वाभाविक हो, तर त्यसलाई जनताले मात्रै होइन, हाम्रा यहाँका विश्लेषक र बुद्धिजीवीले मात्रै होइन, त्यो भारतमा पनि त्यसको लेखाजोखा भइराखेको छ, त्यसमा चाइनाले पनि लेखाजोखा गरिराखेको छ। नेपाललाई कसरी यो न्यू वर्ल्ड अर्डरमा ल्याउने, को को यसका बाधक हुन्, त्यसलाई पिन पोइन्ट हुन्छ र त्यो 16 तारिक आउँदैन भनेको कारण त्यो हो। म के अर्को पनि भन्छु, जसरी 24 दिन अगाडि यो 30 तारिकको र 31 अगस्तको र 1 सेप्टेम्बरको डेट गभर्मेन्टले एनाउन्स गरेर ब्रेकिङ न्युजमा आउँछ त्यो।
हजुर
24 दिन पहिले। त्यस्तै अगर नेपाललाई चाहिँ त्यो त गभर्मेन्टले दिएको उसले आधारले आएको हो नि त न्युजहरूमा, मेन स्ट्रिम टिभीहरूमा। यदि गभर्मेन्टले निर्णय गरेको हो भने यो 16 सेप्टेम्बर 31 भदौको कुरा यसरी नै आउने थियो, किन आएन? प्रश्न यो हो नि त। तपाईँले मैले चाहिँ म जहाँ गएँ प्राइम मिनिस्टरलाई भेट्नको लागि, ल ल बस्नेतजी तपाईँ अर्को महिना चाहिँ डिटेलमा कुरा गरौँला है भनेपछि त्यो भेट र नभेटसँगको के मतलब भयो र?
अर्थै रहेन,
होइन, त्यो अर्को महिना कहिले आउने हो? त्यो अर्को महिना जानुहुन्छ, फेरि अर्को महिना भनिदिन्छ। भनेको मतलब यो टार्ने कुरा हो। अहिलेलाई यिनीहरूले कुनै एडभेन्चर दुस्साहस कुनै नगरोस् जबसम्म यो बिआरसीको चाहिँ फाइनल एउटा रोड म्याप हुँदैन। त्यही रोड म्यापमा दुनियाँ चलेपछि यी जो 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 यसका अब्सटेकल छन् तिनीहरूलाई त निचरेर फालिदिन्छ, उही दुधबाट झिँगा फालिदिएको जस्तो। यो तपाईँहरू ढुक्क पर्नुहोस्। त्यसमा पनि अबको नयाँ सरकारको अहिले त के अरे विश्वासको मतको लागि त कराउन थालिसके नि, होइन? लिनु त पर्यो नि, त्यो लिनु भएन भने के हुन्छ? फेरि एउटा कन्स्टिट्युसनल क्राइसिस त पर्छ नि त, पर्छ कि पर्दैन?
त्यो भ्याकेन्ट क्रिएट हुन्छ फेरि।
हो कि होइन? त्यस बेला त सर्वोच्च जानुपर्छ होला नि है। यसैको सँगसँगै अघि त्यो मिडिया कानुन के हो त्यो चाहिँ म त्यसको होइन, त्यो चाहिँ एक्सप्लेन गरिदिनुहोस् त।
हजुर हजुर, त्यो मिडिया कानुन चाहिँ पहिला हजुरको यो अनलाइन पत्रिकाहरू र कुनै पनि छापा माध्यमहरू चाहिँ हजुरको सूचना विभागमा दर्ता गर्ने प्रचलन थियो। सूचना विभाग त्यसैको लागि खडा भएको हो, डिपार्टमेन्ट अफ इन्फर्मेसन भनेर। अब अहिले सरकारले केही नेपाल ऐन संशोधन गरेर त्यो मिडियाको दर्ता गर्ने राइट्स चाहिँ सूचना विभागबाट खोसेर अब सिडिओ अफिसतिर लगिदिएछ।
भनेपछि तपाईँको मतलब कुनै गभर्मेन्टलाई मन परेन भने रिन्यू नगरिदिने हो कि होइन?
नगरिदिने, आरामसँग हतियार
यो त पञ्चायत सिस्टमभन्दा पनि म खतरा भयो कि भएन?
गई गुज्रेको कुरा हो त्यो।
मैले यसै सिलसिलामा किन यो जानेर उठाएको हो भनेदेखि अब यस्ता कानुन त बनिराखेका छन्, यो अहिले बहुविवाहको कुरा आइराखेको छ।
हजुर हो, हिजो म जोड्यौँ है श्याम त्यसमा। हिजो कानुन मन्त्री अजय कुमार चौरसियाले कस्तो बेतुकको जवाफ दियो भने बहुविवाह गर्ने कानुन हामीले ल्याउन लागेको छैन, तर आम माफी दिने, राष्ट्रपतिले जुन आम माफी दिने प्रावधान छ त्यसमा चाहिँ संशोधन राखेका छौँ भनेर भन्छ। कस्तो लाज नभएको अरे
त्यही त होइन, यो कसै जसरी अहिले यो कानुन पास गराए नि के अरे उसको कुलिङ पिरियडको, हेर्नुहोस् न हामीले हिजो कुरा गरिसक्यौँ, त्यतापट्टि नजाउँ।
कुलिङ पिरियड।
त्यसरी नै यिनीहरूले छलछाल गरेर गर्दैछन्। चौरसियाले पनि बुझ्नु, कङ्ग्रेसले खास गरी बुझ्नु कि अब जनताले यिनीहरूको तिरस्कार गर्छन्। अघि अब यो मैले किन यो चिज उठाएको भन्नुहुन्छ भने डाक्टर शेखरलाई हाउसबाट निक्लिँदाखेरि मिडिया पर्सनहरूले घेरेर प्रश्न गरेका थियो है।
हजुर,
डाक्टर शेखरले के भने हामीले त विरोध गरिराखेकै छौँ नि त भन्दाखेरि मिडिया पर्सनले के भन्यो भनेदेखि त्यो विरोध त सबैले गर्छ नि, तर पास हुन्छ नि भने हामी रोक्छौँ भनेका छौँ। अघि अलिकता मलाई कहीँ शेखरले चाहिँ अब केही स्टेप लिन्छन् कि शेखर पनि चौरसिया जस्तै के अरे राम के अरे राम होइन ढुङ्गाना के ए खतिवडा, रामहरि खतिवडा जस्तै रमेश जस्तो लेखक जस्तो मान्छेले त्यसरी बोल्छन्, मैले त सोचेको थिएन त्यस्तै हुन्छन् कि भनेर मैले सोचिराखेको थियो।
रमेश लेखक एक रामहरि खतिवडा।
अब मेरो शेखरलाई चाहिँ यहीँबाट सल्लाह के हो भनेदेखि राहुल गान्धीलाई भारतको सुप्रिम कोर्टले जुन के अरे टिप्पणी गरेको छ, तिम्रो इफेक्टिभनेस भनेको लिडर अफ अपोजिसनको नाताले हाउसमा बोल्नुपर्छ, बाहिर नबोल भनेको, त्यो बुझ शेखर। यो जसले जसले हेर्छ शेखरका जो शुभचिन्तकहरू छन् उनीहरूले गएर शेखरलाई भनाउनु त्यो बाहिर बोल्ने होइन, हाउसमा बोल्ने हो।
अब केही न उनले एउटा बडा मजाको कुरा भनेको छ, शेरबहादुरजी प्राइम मिनिस्टर भएको भए यस्तो कानुन ल्याउनु हुने थिएन भनेर भन्दाखेरि मिडियाले चाहिँ के जवाब सोध्यो भनेदेखि काउन्टर क्वेसन के गर्यो भनेदेखि यो सरकारलाई त शेरबहादुरले नै टिकाइराख्नु भएको थियो नि त, अनि कसरी तपाईँ भन्नुहुन्छ भनेर भन्दाखेरि यो कानुनलाई त साथ दिएकै छ नि भन्दाखेरि उहाँ जे भए पनि कङ्ग्रेसको उहाँमा डिएनए छ, डेमोक्रेट्स हो, यति तल चाहिँ झर्नु नभनेको छ, तल चाहिँ भनेको जस्तो नलाग्यो, तर उहाँबाट यस्तो गल्ती हुँदैन टाइपको कुरा भनेको छ।
काउन्टर क्वेसन।
अगर त्यस्तो हो भने सबै कङ्ग्रेस मिलेर शेरबहादुरलाई चाहिँ प्राइम मिनिस्टर बनाइदेऊ न, ओलीको मनपरी तन्त्रलाई हटाउनको लागि। म शेरबहादुर प्राइम मिनिस्टर हुनुपर्छ भन्ने कुरा होइन, तर यो अति भयो, अब अति यस्ता कानुन आउने भए, कानुन पास हुने भए, हेर्नु त्यो मात्रै होइन, अहिले जुन राष्ट्रपतिले संवैधानिक नियुक्तिको जुन विधेयक फर्काएको छ नि, अघि एमाले त्यसमा राष्ट्रपतिको विरोध गर्न, क्रिटिसाइज गर्न थालेको छ हेर्नु।
हजुर, विधेयक फिर्ता संवैधानिक,
र कङ्ग्रेसीहरू शेरबहादुरका चम्चाहरूले एक प्रकारको सहयोग गरेको जस्तो लाग्छ उनीहरूको बडी ल्याङ्ग्वेज र उनीहरूको बोलीले। अगर त्यो हो, शेखर यति छन् दृढ कि शेरबहादुरबाट हुँदैन भनेदेखि कमसेकम ओलीको मनपरी तन्त्र रोक्नको लागि शेरबहादुरलाई छोड भन। छोडिसकेपछि त अनि आफ्नो जो जो पिँढी
फेरि त्यही 72-2 मै जानु पऱ्यो त फेरि
होइन, छोडिसकेपछि त तपाईँले चाहिँ आफ्नो क्लेम गर्न त पाउनुभयो नि त। 72-2मै गएर पनि तपाईँ अरू चाहिँ 50 जना लिएर जानुभयो, 52 जना लिएर तपाईँ प्रायः उस होइन जोसुकै होइन, ठुलो राक्षसलाई मार्नको लागि सानो राक्षसलाई पनि लिनुपर्छ भने लिनुपर्छ नि।
उही फेरि रासोपा, माओवादी, राप्रपा, जसपा यस्तै यस्तै हुने भयो।
ग्रेटर इभल सिद्ध्याउनको लागि आफूले पनि, जस्तो एकछिनलाई भन्नुहोस्, महाभारतमा हो कि होइन, महाभारतमा कृष्णले दुईटा छल गरे। एउटा कसको, द्रोणाचार्यको छोरोलाई के अरे
अश्वत्थामालाई
अश्वत्थामाको लाई वध गर्नको के अरे को होइन, द्रोणाचार्य
लागि युद्धको मैदानबाट उसलाई हटाउनको लागि,
होइन, उसलाई द्रोणाचार्यलाई मार्नको लागि, किनभने छोरो मरेपछि म आत्मदाह गर्छु भने
अच्छा द्रोणाचार्यलाई मार्नको लागि छोराको विरहबाट चाहिँ
गरे। एउटा त्यो, एउटा कर्णको चाहिँ जब रथको पहिया धस्यो त्यस बेलामा चाहिँ दुश्मनलाई जस्तो बेलामा पनि मार्नुपर्छ भनेर अर्जुनलाई तीर हान्न लगाएको हो कि होइन कृष्णले?
ब्रह्मास्त्र प्रयोग गर अर्जुन भनेर।
होइन, किन भन्नुहुन्छ भनेदेखि त्यस बेलाको युद्धको नियम अनुसार तपाईँले त्यस्तो अवस्थाकोलाई तपाईँले प्रहार गर्न पाउनुहुन्न थियो। जब कृष्णले छल गर्दा रहेछन् भनेदेखि ओलीजी र यो मनपरी तन्त्र, यो बहुलातन्त्र, यो त ट्रम्पको जस्तै हो नि त। ट्रम्पले आज कसलाई प्रहार गर्दैछ हेर्नुहोस् न, 80 बिलियन, ल एकछिनलाई भन्नुहोस्, एक पैसा पनि भएन भने 800 बिलियन छ। 6 महिना भयो भने तपाईँलाई 40 बिलियन मात्रै उसले नोक्सान सहिदियो। त्यो अहिले नयाँ जुन एग्रिमेन्ट अहिले भएको छ नि, भाउ घटाइदिएको छ नि, त्यो कम्पेन्सेसन हो। हेर्नुहोस् भारतलाई यो बुझ्नु कि अमेरिकाको त्यो 40 अरब तिमीहरूको बिजनेस गए जाओस्, यहाँ तेलबाट लगा, 100% तेल लगा, अहिले तिमी 40% लगाएछौ, 100% लगा, तिमी अरू देशलाई बेचौ, तेलै बेचेर तिमी नाफा कमाऊ भनेर त्यो अप्सन दिएको छ। यो किन नबुझेको मान्छेहरूले? त्यसकारण टिक्न सक्दैन नि ट्रम्प त। यो चिज अमेरिकन बुद्धिजीवीहरूले बुझिसकेका छ। हाम्रा यहाँका अब यी बुद्धिजीवी भनौँ कि नेता भनौँ कि सुपरम्यान भनौँ, यिनीहरूले किन नबुझेको? नेपाललाई धसाउँदैछन्। त्यसकारण शेखरले कि त हाउसमा उभिएर अब अति भयो राष्ट्रिय सरकार माग, सक्दैनौ भने शेरबहादुरलाई नै एउटा बिगर ग्रेटर इभललाई मार्नको लागि एउटा स्मलर इभललाई बोक्नुपर्छ भने त्यो पनि धर्मशास्त्रले गीताले त मानिदिएको छ भने तिमीलाई के को अप्ठ्यारो। म स्टन्च विरोधी हो, तर त्यो म शेरबहादुरले आएर अगर यो बेथिति केही सम्हालिदिन्छन्, एन्टी नेपाल एन्टी नेपाली कानुन रोकिदिन्छन् भने म पनि शेरबहादुरलाई युज गर्नुपर्छ, यो धर्म हो यो भनेर भन्ने मान्छे हुँ म।
श्यामदा, यो राजनीतिक कुराकानी गर्दाखेरि माओवादी, रासोपा, जसपा लगायत 9वटा राजनीतिक दलले हिजो बैठक गरेर उहाँहरूले निर्वाचन आयोगले जुन अहिले पठाएको छ यो राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 लाई चाहिँ अस्वीकार गर्ने निर्णय गरेको छ र निष्कर्ष निकालेको छ र आज उनीहरूले चाहिँ विरुद्ध पत्र पनि निर्वाचन आयोगमा दर्ता गर्न जाँदैछन् आज बिहिबार। भनेपछि योले उन 9वटा दलको भनाइ के छ भने आफ्नो क्षेत्राधिकारभन्दा आयोगले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर राजनीतिक दलहरूको मूल्याङ्कन गर्ने होइन र स्वमूल्याङ्कन भनेको त राजनीतिक दलले नै गर्ने हो। भनेपछि यसमा कङ्ग्रेस र एमाले चाहिँ इन्भल्भ छैन, बाँकी 9वटा दल चाहिँ इन्भल्भ छ विरोधमा। यो भित्रीको पोलिटिक्स, भित्रको पोलिटिक्स के हो त?
यो त उनीहरूले नै भनिसके नि, टु पार्टी सिस्टम गरेर कङ्ग्रेस र एमाले यही व्यवस्था यही सहमतिको दस्तावेजले अगाडि चलाउन खोजेको हो भनेर स्पष्ट भइसकेको छ। यसले के बुझ्नुहोस् तपाईँ भन्नुहुन्छ भने अगर ओलीलाई फाल्नु छ भने है यो 9वटा पार्टीलाई लिएपछि त ओलीजी त एमाले मात्रै लिएर ठिङ ठिङ बस्छ होला नि त, बहुमत त यहीँ छ नि होला नि त, होइन? त्यसमा 32 सिटे माओवादी छ हो कि होइन, 10 के अरे कति 20 सिटे ऊ छ रासोपा, 52 सिट भयो, राप्रपा 14 भयो, तपाईँको 66 भयो हो कि होइन, 4वटा सिट महन्त ठाकुरको छ 70 भयो हो कि, अनि तपाईँको चाहिँ उसको छ उपेन्द्र यादवको 5वटा छ, होइन अशोक राईलाई एकछिनलाई छोडौँ 75 भयो, अरू सबै गर्दा 80जना पुग्ने भयो, 80 र 87ले गरिदिँदाखेरि तपाईँको 167 भयो, ऊ त पुग्यो नि त।
रासोपा, अशोक राई भयो, बहुमत त मस्तले
त्यसपछि त अशोक राई पनि आउन कर लाग्छ, रेशम चौधरी पनि आउन कर लाग्छ, अरू सबै किन कर लाग्छ भने दुश्मनका दुश्मन दोस्त भनेको हो जस्तो हो यो। यो जुन बेथिति छ, जुन राष्ट्रघाती कामहरू अहिलेको यो नेतृत्वले गर्दैछ, त्यसको विरोध गर्नको लागि यो चाहिँ फेयर हो। यो चाहिँ मेरो विचारमा गीताले पनि यसलाई चाहिँ पर्मिसन दिएको छ। अब ढिलो नगर्नुहोस्, 31 अक्टोबरभन्दा पहिले तपाईँहरूले एउटा नयाँ फर्म लिएर आउनुभयो भने नयाँ वर्ल्ड अर्डरले तपाईँहरूसँग कुरा गर्छ, ओलीसँग कुरा गर्दैन। अहिलेको हामी पनि जर्जर भएको देश हो। अहिले भनौँ न 26 खरब हामीसँग छ, एभ्री मन्थ 1.75 खरब आउँदैछ, त्यो हरेक महिना डिभ्यालुएट हुँदैछ भने त्यो भोलि गएर कहीँ कागजको खोस्टो नभइजाओस्। त्यो एउटा अर्को हामीलाई पिन्च हुँदैछ। आजको मात्रै एउटा पेपरमा छ 3.5 खरब त हामीलाई लोन सर्भिसिङमा मात्रै लाग्दो रहेछ, ब्याज र किस्ता मात्रै 3.5 खरब लाग्दो छ। अहिले हामीले ऋण गर्नुपर्छ। 2.5 खरब त यही वर्ष चाहिँ कति कति महिनामा लिएको भनेर हामीले चर्चा पनि गरिसक्यौँ। त्यो खाल्डोमा खस्नुभन्दा पहिले सबैजना एक मिलेर शेखरले चाहिँ यसको नेतृत्व गरिदियो भनेदेखि यसले बल पाउँछ। बरु शेरबहादुरलाई नै प्राइम मिनिस्टर बनाइदियो, म पनि त्यसमा चाहिँ मन्जुर छु। तर एकपल्ट यिनीहरूलाई फालिसकेपछि अनि राष्ट्रलाई एउटा दिगो सिस्टम देऊ र एउटा दिगो संविधान पनि दिएर हाउस बाहिरका जति पनि चाहिँ शक्तिहरू छन् तिनीहरूसँग नेगोसिएट गरेर देशलाई एक ढिक्का बनाऊ। त्यो भयो भने एमालेमा पनि मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवाद आफसे आफ स्थापित हुन्छ। त्यो रोक्ने त ओलीजी नै हो नि त, हो कि होइन? ओलीजीलाई त्यो कुर्सीबाट हटाइदिनुहोस्, देशको समस्या नै ओलीजी भइदियो। अब शेरबहादुरजी नगन्य भयो क्या, ऊ त त्यो पुच्छार भयो क्या, कुकुरको पुच्छार काटे पनि कुकुर त मर्दैन नि, डुँडे कुकुर पुच्छार काटेको कुकुर देख्नु भएको छ कि छैन? पुच्छार त के मतलब भएन, यो पुच्छार भएर चाहिँ नबसिदियो। यसमा चाहिँ सबैले सोच्नुपर्छ।
एउटा हामी यो छलफल गर्दै गर्दा एउटा फ्ल्यास न्युज आएछ श्याम दाइ, यो प्राइम मिनिस्टरको भिजिटलाई लिएर, इन्डिया भिजिटलाई लिएर भदौ 1 गते अर्थात् अगस्त 17मा भारतका विदेश मन्त्री विक्रम मिश्री नेपाल भ्रमणमा आउने,
ऊ सचिव भन्नुहोस् न,
सचिव विक्रम मिश्री र उहाँको यो भिजिट चाहिँ प्राइम मिनिस्टरको भ्रमणको एजेन्डा चाहिँ मा डिस्कस गर्ने भन्ने परराष्ट्र मन्त्रालयले अनअफिसियल्ली केही नेपाली प्रेसहरूलाई बताएको रहेछ। यो चाहिँ अहिले चाहिँ नयाँ डेभलपमेन्ट
तपाईँ हेर्नुहोस् न, इन्टरनेसनल मिडिया पल पलको खबर दिइराखेको छ। नेपाललाई तपाईँको फेरि चाहिँ प्रोमिनेन्समा ल्याउनु छ, त्यो चाहिँ क्लियर कट कुरा हो। नेपाललाई पनि नयाँ वर्ल्ड अर्डरमा ल्याउनु छ, त्यो त क्लियर कट कुरा हो। तर यो नेतृत्व हो कि अर्को नेतृत्व हो? यो नेतृत्वलाई त कसैको विश्वास छैन, त्यस्तो विश्वास नभएकोलाई कसरी दिन्छ? यो अगर इन्डियन भारतीय सरकारको निर्णय हो भनेर भने त्यो इन्डियन न्युजमा आउँछ भने कस्तो केटाकेटी कुरा नगरेको, यहाँ भए नभएको कुरा, त्यसको सोर्स चाहिँ के? सोर्स के? तपाईँ त यही चलाएर बस्नुभएको यत्रो वर्ष,
छैन। अफिसियल्ली परराष्ट्रले अफिसियली धक फुलाएर भन्न सकेको छैन, अनअफिसियली मात्र जानकारी दिइरहेको
अनि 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 यो हल्ला हल्लामा गरेर चाहिँ यो टिकेको देश हो नि त, टिकेको व्यवस्था हो नि त। यो हल्लाले चलाउने चिज छोड्नुहोस्, अब फ्याक्टमा आउनु पर्यो। हामी चाहिँ वस्तुस्थितिलाई बुझेर गरौँ न। कानले काग लग्यो भन्दैमा कान छाप्ने कि कानको पछाडि कुद्ने? कुनै पनि भारतीय मिडियामा मलाई देखाइदिनुहोस्। भदौ 1 गते भनेपछि त अब करिब 8-10 दिनको कुरा हो, होइन?
आजको 10 दिन पछाडि।
अहिले भारतीयहरूको हरेक एउटा इम्पोर्टेन्ट र फरेन पोलिसीसँग सम्बन्धित, यो त फरेन पोलिसीसँग सम्बन्धित हो नि त, फरेन सेक्रेटरी आउनु भनेको कुनै वार्न गर्न आउन सक्छ। तपाईँ एउटा कुरा चाहिँ ध्यान राख्नुहोस्,
तर त्यसलाई परराष्ट्र मन्त्रालयले के ट्विस्ट गर्यो भने यो चाहिँ प्राइम मिनिस्टर केपी शर्मा ओलीको इन्डिया भिजिटको एजेन्डामा डिस्कस गर्न आउनु लाग्यो भनेर ट्विस्ट गरेर
त्यो ट्विस्ट होइन, यो 31 भदौको जुन भारतको डेट र अहिले 2 दिनलाई 1 दिन थपिदियो भनेर चाहिँ 3 दिन बनाएको छ, यसलाई इम्पोर्टेन्स दिएको छ, हामीलाई नेपाललाई ओलीजीलाई यो गठबन्धनलाई इम्पोर्टेन्स दिएको छ भनेर ढाँटेर खाने हो क्या यो। मैले भनिनँ नि, प्राइम मिनिस्टरसँग तपाईँले फोटो खिचाउनुहुन्छ, गाउँमा गएर चाहिँ हेर म प्राइम मिनिस्टरसँग राम्रो छ, तेरो केही काम छ भनेर गाउँमा ठग्ने जुन परम्परा छ हाम्रा नेताहरूको, छुटपैया गाउँले नेताहरूको, त्यही चिज यिनीहरू गर्दैछन्। अहिले त यो डिजिटल वर्ल्ड हो नि त, हरेक चिजको प्रमाण छ नि। तपाईँले अहिले कुनै भारतीय च्यानल, कुनै भारतीय तपाईँ पेपरको चाहिँ प्रिन्ट मिडियाको अहिले तपाईँ एक वर्ष पहिलेको खोज्नु हो भने भेट्नुहुन्छ, भेट्नुहुन्छ कि भेट्नुहुन्न?
आरामसँग।
अनि यस्तो चिजमा हामी जनतालाई किन हामीलाई उ गरेको? यो मैले भनिहालेँ नि, यो गठबन्धन नटुटोस्, भोलि गएर कङ्ग्रेसीहरूले चाहिँ शेरबहादुरजीलाई चाहिँ रिप्लेस नगरोस् संसदीय दलको नेतामा, विद्या भण्डारीले चाहिँ मलाई रिप्लेस नगर्नु भन्नको लागि यो गरेको भनेर हामीले भन्दैसक्यौँ नि। त्यस कारणले यसलाई महत्त्व दिनु पर्दैन। त्यो 31 भदौ चाहिँ आओस् न त्यो दिन, होइन?
ठिक छ, श्याम दाईको स्टन्ट एकदम बरकरार छ, एकदम कङ्क्रिट छ कि शेरबहादुर के सरी केपी शर्मा ओलीजीको भारत भ्रमण हुनेवाला छैन।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँलाई कहीँ जानु छ, बिचमा नदी छ, त्यहाँ नपुगी भएको छैन, तपाईँ त्यहाँ पुल छ कि छैन भन्ने कुरा त त्यहाँ पुगेर हेर्नुहुन्छ नि। पुल छैन भने कसरी पार गरौँ, मलाई त पारी त जानै छ भनेपछि कि पौडेर गर्छ कि तरेर गर्छ कि लौरो टेकेर गर्छ, होइन भनेदेखि एउटा उपाय गरेर गर्छ। जानै छ भने तपाईँ नदी नै आएको छैन, तपाईँ त्यहाँ पार गर्ने ठाउँमै आएको छैन, त्यहाँ नदी छ कि छैन, त्यहाँ के छ, खोलो बढेको छ कि छैन तपाईँ कल्पना गरेर गर्न थाल्नुभयो भने तपाईँ घरैबाट निक्लिनु न त अनि ठाउँमा चाहिँ कसरी पुग्नुहुन्छ? त्यस कारणले यस्ता बाइफाले कुरा र यी बाइफाले नेताको बाइफाले कुरा नसुन्नु।
आजलाई बिदा पाउँ, नमस्ते, धन्यवाद।
धन्यवाद।